यो चाहिँ कुखुराको मासु तयारी भयो।
होला तयारी भयो।
अब आज सिम्पल खाजा, साधारण खाजा को तयारी गर्ने क्रम चलिरह।
यो यो
यहाँनिर चाहिँ यो आलु काउली है, पोटेटो काउलीफ्लावर करी यहाँ तयारी छ।
यो चाहिँ पनिर र गोलभेडा होला, पनिर र गोलभेडा होला। त्यो चाहिँ
आलु र काउलीको तरकारी।
पनिर र
यहाँ चाहिँ पनिर
गोलभेडा
र गोलभेडा तरकारी अचार।
को अचार।
सिम्पल यो खाजाको अथवा व्यवस्था हुँदैछ अहिले। हाम्रो ज्योति आमाले सिम्पल यो खाजा तयारी गर्नुभएको छ। यो रमाइलो ठाउँ छ एकदम, वरिपरि निकै डाँडा काँडाले घेरिएको ठाउँ छ। र आज
यहीँबाट हो
के के हो यो, के के हाल्नुभयो?
त्यसमा आउँछ नि त अनिखेरि, त्यसमा आउँछ त अनि
यो के हो?
चिउरा।
चिउरा बजी बजी
चिउरा। यो कुन प्रकारको चिउरा हो?
यो टाइचिन
ताइचिन चिउरा। ए ताइचिन चाहिँ एकदम राम्रो चिउरा हो।
हो, एकदम राम्रो स्पेसल हो यो चिउरा
चिउरा खाजा।
अनि त्यो एउटा बन्यो भएन कि यो निकाल्नलाई यो चम्चाले निकाल्न हुन्छ?
चाहिँ स्पेसल हो।
ताइचिन चिउरा, यो कुखुराको मासु, यो के को?
चम्चा चिउरा हाल्ने ठाउँ छ, एउटा चम्चा
काउलीको तरकारी।
काउलीको तरकारी,
यता खै यता कुन चाहिँ हो नानी अर्कोमा?
अनि यो के को यो आलु काउलीको तरकारी,
आलु काउलीको तरकारी, कुखुराको मासु।
कुखुराको मासु।
पनिर र गोलभेडाको अचार।
उहाँहरू लागि पर्नु भएको छ। यहाँ चाहिँ आज
खै कस्केलो चाहिँ यता दिनु त।
खानपिन व्यवस्था हुँदैछ।
पोख्यो कि यस्तो भयो केही नि हुन्न है।
खाजा बाँड्नलाई यति धेरै मान्छे लाग्नु भएको छ कि यहाँ साध्य छैन।
चम्चा।
खाजाभन्दा मान्छे धेरै हो कि क्या?
धेरै नै लाग्नुपर्ने भयो।
हाम्रो खाजा यस्तै छ। यो चाहिँ खाजा भयो।
यहाँ चाहिँ खाजा बाँडचुँड गर्ने,
भयो, यो लैजाऊ।
अब अहिले कति मिठो हुन्छन् कति मिठो छैनन् भन्ने कुरा।
बस्नु न।
सिम्पल खाजा, साधारण प्रकारको खाजा छ र यो चाहिँ एकदम भोक लागेको होला, झ्याम
अचार लाग्छ नि।
ए यो चाहिँ हेर्नुभयो, यो अचार छ नि यहाँनिर।
जुङ्गा। ल के को अचार हो त यो?
ए यो गोलभेडा, मटर कोसा, अनि यो के हो? टोफू हो, पनिर।
गोलभेडा, पनिर अनि मटर कोसा।
गोलभेडा, पनिर, मटर कोसा, नुन खुर्सानी सबै।
ए नुन खुर्सानी पनि छ। नुन खुर्सानी नहालेर पनि हुन्छ होला नि अचार है।
हुन्छ होला, चिनी हालेर हुन्छ होला।
यहाँ अलिकति चिउरा लाउनु न हुन्छ यसमा पनि।
यो चाहिँ चिउरा, ताइचिनको एकदम राम्रो चिउरा हो यो।
लैदिने हो त।
दही।
यो भोजनको लागि आशिष होस्।
टेस्ट कस्तो छ?
यम्मी, साह्रै स्वादिलो छ।
मिठो छ।
खानुभयो?
खाएँ मैले, मिठो छ।
के के सुरुमा दही मिसाएर खानुभयो कि केसँग खानुभयो?
हो, दहीसँग खाएको।
यो दही,
अचार अनि कुखुराको मासु अनि कौली।
अचार, उहाँ
थिएँ त्यति बेला त हिउँै परेको थिएन। ग्लास चाहिन्छ कि पानीको लागि?
यसरी हामीले साधारण सिम्पल आज चिउरा, दही, यो काउली आलु तरकारी, कुखुराको मासु, केराउ, गोलभेडाको अचारसँगै खाजा, साधारण खाजा खाने क्रम चल्दैछ। आज विशेष खाजा खाने जमघटमा
अचारमा धनियाँ पनि होला।
धनियाँ पनि रहेछ।
अचार हालिदिउँ है अङ्कललाई।
बाबु नानी।
तिमीहरूलाई अचार हालिदिन्छु।
सबै गोप्ठाउँछ नि। दही खानुहुन्न तपाईँ?
बहिनी अलिकति खानु नि।
नखाने?
तपाईँ खाने हो?
कस्तो छ खाजा?
नेपाली खाजा
एकदम मिठो छ।
मिठो छ।
सीमा दही नखाएको? किन?
रुगा लागिरहेछ।
एलिना?
यो खाजा खाइसकेपछि खानुपर्ने यो चक्लेट अन्तिम के हो यो?
खोइ के हो?
खाजा खाइसकेपछि खान पर्ने छोकडा चक्लेटहरू।
पर्छ होला।
यो ठुलो परिवारमा आज जमघट छन्, यत्रो परिवार छन् यहाँ। अब यो परिवारहरूले खाजा खाने क्रम जारी छ। खाजा पकाउँदा पनि झन्डै खडकुँडामै पकाउनु पर्छ होला यहाँ है। खाना पकाउँदा पनि हल्का सानो सानो चाहिँ डेक्चीले पकाएको पुग्दैन। ठुलो परिवार छ नि यहाँ हो।
हो, ठुलो परिवार।
हो ठुलो।